श्री गणेशाय नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतिज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। अतिसौमेति रुद्रायै नमस्तस्यै नमो नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमस्तुते। ॐ ध्यायेयं रत्नपीठे शुककलपठितं शृण्वतीं श्यामलाङ्गीं नस्तैकग्रं सरोजशशि कलाधरां वल्लकीं वादयन्तीं कल्यारं बद्धमालं नियमितविलसात् चोलिकां रक्तवस्त्रां मातङ्गी शङ्खपात्रं मधुरमधुमदां चित्रकोद्भासिभालम्। नमः चण्डिकाय। भगवतीका चरण कमलको बन्धन गर्दै भगवतीका दिव्यमय शक्ति, ऐश्वर्य र अनेक रूपहरू धारण गरिबक्सेर शत्रुहरूमाथि भगवती पराजयको बिगुल फुकिबक्सिन्छ। देवताहरू र आफ्ना भक्तजनहरू सृष्टिको गतिलाई आफ्ना सेवकहरूलाई आनन्दत्व प्रदान गरिबक्सिन्छ। यस्तै दयामयी, आनन्दमयी, सुखमयी, कल्याणमयी जगत जननी मातङ्गी भगवतीलाई साष्टाङ्ग प्रणाम गर्दछु। सर्वदा प्रकारद्वारा एक रस आनन्दमय स्वरूपमा शोभित भइबक्सने जगत जननी भवानीको भयो पूजा, चल्यो आनन्दको वर्षा। भवानीको पूजा सनातन धर्म प्रेमी सज्जन वृन्दहरू सबै संसारभरि भगवतीको उपासना, शक्तिको उपासना भइरहेको छ। तन्त्र विधिद्वारा मन्त्र विधिद्वारा, पाठ पारायणद्वारा, मन्त्रवाचनहरूद्वारा, नवारण मन्त्रको जप अनुष्ठानद्वारा विविध प्रकारले अर्हणहरू भेट गरेर भगवतीको पूजा भइरहेको छ। सबैको मनोकामना भगवतीले कुनै न कुनै रूपमा सवारी भइबक्सेर परिपूर्ण गरिबक्सनेछ। यस्ती मातङ्गी भगवतीलाई म वन्दन गर्दछु। सम्पूर्ण प्राणीहरूकी अधिष्ठात्री, सबैलाई आनन्दत्व मङ्गल गर्नेवाली, ब्रह्मा विष्णु महेश इन्द्रादि गणहरूबाट सेवित भगवतीको आराधना भइरहेको छ। जय देवी भैरवी दुर्गे भवानी, दर्शन देऊ हे हे महाकाली। स्तुति वन्दन गरिएको छ। अनेक प्रकारद्वारा जगदम्बे भवानीको मङ्गलमय उत्सव भइरहेको छ। सत्वगुणमय रूपमा यजन भइरहेको छ, रजोगुण रूपमा यजन भइरहेको छ, तमोगुणमय रूपमा यजन भइरहेको छ। कारण किन भन्दाखेरिमा शत्रु विपक्ष नपरोस् न कहिले, सीता बडन्ता ब्रह्म साधुमा, तिम्रो भक्ति लागोस् गुरुका चरणमा। गुरु भनेको ज्ञानका अखण्ड आनन्दमयी जगत जननी नै हाम्री गुरु हुनुहुन्छ। पहिलो गुरु भनेकी हाम्री आमा, हामीलाई जन्म दिने आमा हो। यस्तै गरेर जगत जननी एक एक शक्तिहरू प्रदान गर्ने, सिद्धि प्रदान गर्ने, कल्याण प्रदान गर्ने यस्ती जगत जननी हुनुहुन्छ। सुमेधा ऋषिले राजा सुरथलाई सुनाउनु भयो, राजन, भगवती अति राम्री सुकोमली राम्रा प्रकारका वस्त्रहरूले वेष्टित हुनुभएकी, मधुपान गरेर सोम रसादिहरू पान गरेर तेजिलोमय हुनुभएकी, दुष्ट दलनहरूलाई नष्ट गर्नका लागि तत्पर हुनुभएकी, सम्पूर्ण अधिष्ठात्री देवी हातमा शङ्ख चक्र घण्ट धारण गर्नुभएकी र माला धारण गर्नुभएकी, बद्धमालम नियमित विलस चोलिकाम रक्तवस्त्राम, रक्त रातो वस्त्रले युक्त भएको चोलीहरू धारण गर्नुभएकी यस्ती अति सुन्दरी मातङ्गी भगवतीलाई म वन्दन गर्दछु र त्यस्ती भवानीलाई सारा जनहरूले स्तुति गर्दछन्। चण्डमुण्ड शुम्भ निशुम्भ आदि दैत्यहरूका सेवक हुन्। दैत्यराज शुम्भ निशुम्भले क्रोधमा आफ्नो धूम्र लोचन वध भएको देखेर आफ्ना अखण्ड कोटि सङ्ख्यामा रहेका सेनापतिहरू सहित सेनाहरू नष्ट भएको देखेर दुर्बुद्धे शुम्भ निशुम्भले चण्डमुण्डलाई पठाएको छ। चण्डमुण्ड बडो गर्जन गरेर भगवतीलाई हातपात गर्नका लागि जसरी हुन्छ मेरो ऐश्वर्य सुनाउनु, जसरी हुन्छ लतारेर हुन्छ कि केशमा तानेर हुन्छ कि हिस्याउँदै हुन्छ कि जसरी हुन्छ मेरो पासमा लिएर आउनु। यदि त्यो अहङ्कारी पूर्वक मानिन भने अस्त्र शस्त्र प्रयोग गरेर युद्ध गर्नु, युद्धमा मारि नै दिनु। त्यसो हुनाले किनभने शत्रु भनेको सानो वा ठुलो हुन सक्दैन, शत्रु सर्वदा ठुलो हुन्छ। आगोको चिनगारी तत्त्व झिल्को भनेर हुँदैन, त्यो झिल्कोले भेट्यो भने संसारै डढाइदिन्छ। त्यसो हुनाले शत्रु पनि विशाल हुन सक्छ, यसलाई सानै हुँदा निवारण गर्नुपर्दछ। शुम्भ निशुम्भलाई आज काल मडारिरहेको छ, कालको गतिले छोपिरहेको छ। ब्रह्मभाव, ऐश्वर्यमय भाव, सुखमय भाव, शक्ति स्वरूपिणी जगत जननीको तप गर्नुको सट्टा अहंकारद्वारा सारा इन्द्रादिहरूको सम्पदाहरू, ऐरावत हात्ती, वरुण देवबाट दिव्यमय अमृतका घडाहरू आफ्नो कब्जामा गरेर यमराजबाट यमदण्ड आफ्नो हातमा नै छ, नागमणि आफ्नै हातमा छ। यसरी सबैलाई दुःख दिएर ताडना दिइरहेको शुम्भ निशुम्भ का दूत चण्ड र मुण्डले गएर एकदम प्रकारद्वारा भगवतीलाई हुङ्कार गरे, हामी बलिष्ठ छौँ, हामीसँग मयूर नाम गरेका अरू पनि धेरै प्रकारका सेनाहरू छन् र अरू पनि सेनापतिहरू सबै लडाइँ गर्नका लागि, युद्ध गर्नका लागि आएका छन्। भगवतीलाई खुसी लाग्यो, आहा कति राम्रो कुरा छ, आहा कति राम्रो कुरा छ। सबै लड्नका लागि, म एउटी स्त्रीसँग लड्नका लागि बलशाली भएका दैत्यका दूतहरू हजारौँ करोडौँ युथहरू बनेर आइरहेका छन्, हजारौँ करोडौँ कोही घोडामा चढेर आइरहेका छन्, कोही हात्तीमा चढेर आइरहेका छन्, कोही पैदल यात्राबाट आइरहेका छन्, महायुद्ध गर्नका लागि आइरहेका छन्। किनभने कालले ककललाई बोलाएको छ, ती जनहरू गएर आगामा आफै हाम फाल्छन्, निम्ता गर्नु पर्दैन। त्यसैले आफ्नो भाग्य जीवले आफू खाइरहेका हुन्छन्। अहङ्कारका कारणले आफैलाई आफैलाई बिर्सेर, ब्रह्ममय विभुको दिव्यता विभूतिलाई बिर्सेर, भवानीको शक्तिलाई बिर्सेर अहङ्कारका कारणले छर्लम्मै ढाकेको हुन्छ। अहङ्कारका कारणले ढ्याप्प अँध्यारो मात्र देख्दछ। यदि ज्ञान प्राप्त नभएसम्म त्यो अन्धकारमै रुमल्लिएर कराइरहेको हुन्छ। यस्ता जन्म जन्म जन्मान्तर दुःखमय जगतमा जन्म मृत्युको भवाटवीमा भोगिरहँदछन्। तिनै जीवहरू दुष्टात्मा कार्यहरू गर्दछन्, किनभने अहङ्कारको कारणले। सम्पदा पनि छ, ऐश्वर्य पनि छ, सारा व्यवस्था छ राजन, तैपनि शक्तिको दुरुपयोग गर्दछन्। यसैले हामीले सम्पत्ति पाइयो, दुरुपयोग गर्नु हुँदैन। शक्ति भयो हामीसँग, भक्ति गर्नुपर्दछ। शक्तिको काम के हो भन्दा भक्ति गर्नु, कार्य गर्नु, त्यो मङ्गलमय समयमा परमात्माको यजन गर्नु, जगतमा रहँदै नवारण मन्त्र जपेर, भगवान महादेवको मन्त्र जपेर बारम्बार प्रकारद्वारा त्यो भगवतीलाई साक्षात्कार गर्नु, शक्ति र शक्तिमानलाई साक्षात्कार गरेर प्रभुमय बनेर आनन्दको सुवास फेर्नु नै प्राणीहरूको कर्तव्य हो। तर यस्तो नगरेर चण्डमुण्ड लड्न भनेर गए। भगवतीले ठुलो हाँसो, ठुलो स्वरमा हाँस्नुभयो र क्रोध भएर आफ्ना टेढो नजर गर्नुभएको छ, भ्रिकुटी हल्लाउनु भएको छ, आफ्ना शरीरबाट महाकाली प्रकट गर्नुभयो। महाकाली मातङ्गी भवानी, अपराजिता भवानी प्रकट हुनुभयो र साक्षात प्रकारद्वारा क्रोधले युक्त भएकी भवानीका अगाडि आइरहेका चण्डमुण्डका सारा सेनाहरूमाथि भगवतीले हुङ्कार गर्नुभएको छ। हुङ्कारद्वारा नै घन्टीको वादन बजेको छ। घन्टीद्वारा जहिले पनि शत्रु नष्ट हुन्छ। भूत प्रेत पिशाच नहुने कार्यहरूमा लागेका जनहरू घन्टीको शब्दद्वारा नष्ट हुन्छ। त्यसैले शङ्खमध्ये स्थितं तोयं भ्रामती केशवोपरि अङ्गलग्न मनुष्याणां सर्व पाप व्यापोहति भनिएको छ। त्यसै गरेर घन्टीको अनन्य आवाज, शङ्खको आवाज जहाँसम्म पुग्दछ त्यहाँसम्म शत्रुता विवेक भएका जीवहरूको यो स्वभाव विदीर्ण हुने गर्दछ। भगवतीले साक्षात प्रकारद्वारा क्रोधाग्नि दग्ध सम्मोह महाकाली भवानीको शरीर कालो भएको छ, क्रोधले युक्त भएको छ, हेर्दैखेरि डरलाग्दी हुनुहुन्छ। किनभने चण्डमुण्ड आदि यी सारा दैत्यहरू कुबुद्धि भएका जीवहरू हुन्। रिसले आगो भएकी सारा शरीर नै रक्तवर्णबाट कालो वर्ण देखिन लागेको छ। यसैले हामी महाकाली भन्दछौँ। महाकाली स्वरूपे च दुर्गे देवी नमस्तुते, चतुर्वक्त्रे महामाये रौद्ररूपे महेश्वरी, महाकाली स्वरूपे च दुर्गे देवी नमस्तुते। नमस्ते शरणे शिवेशानुकम्पे, नमस्ते जगद्वापिके विश्वरूपे, नमस्ते महायोगिनी ज्ञानरूपे, नमस्ते सदानन्द रूपे नमस्ते। यसरी देवताहरूले महाकालीको स्तोत्र गर्नुभएको छ, वन्दन गर्नुभएको छ। र अखण्ड प्रकारद्वारा क्रोधले युक्त भएकी भवानी चण्डमुण्डमाथि जाइ लाग्नुभयो, हुङ्कार गर्न लाग्नुभयो। बारम्बार हाम्रा राजाले भनेको कुरा तपाईँहरू नमान्ने, हामीसँग युद्ध गर्नुहोस् भन्नुहुन्छ। ठिकै छ, तपाईँहरू युद्ध गर्न चाहनुहुन्छ भने त्यो युद्ध गर्नुहोस्, मलाई जितेर लैजानुहोस्, कोही बात छैन। युद्ध गर्नका लागि म तयारी छु, एउटी नारी हुँ। तपाईँहरू सुरवीर हुनुहुन्छ, सुरवीर भएको हुनाले अखण्ड शक्ति, बल, बुद्धि, विवेकहरूले भरिएका, अस्त्र शस्त्रले सुसज्जित भएका सेना र सेनापतिहरू सहित चण्डमुण्ड तिमीहरू यहाँ लड्न आएका छौ। हिमालयको यो कन्दरा तपस्थलीमा तिमीहरू आउँदै तिमीहरूको दुर्गुणहरू सबै समाप्त हुनेछ। यहाँ त तपस्वीहरूको तपस्याको ठाउँ हो, यहाँ दुष्ट बुद्धि भएका जीवहरू कोही पनि रहन सक्दैन। त्यसैले देवताहरू हिमालयका कुना कन्दराहरूमा दर्शनीय भइबक्सिन्छ। देवालयहरू जति पनि गगनचुम्बी हिमालहरू छन्, यी सबै देवालय हुन्, मन्दिरहरू हुन् यी भगवानका। यहाँ बसेर यसको नजिकैको हावाको वरिपरि बसेर तपस्या गर्ने हो भने घरमा गरेको तपस्याभन्दा 100 गुणा यो तपस्याको फल छिटो मिल्छ, धेरै मिल्दछ। भगवतीको यस्तै आराधना गर्नुपर्दछ। त्यो दिव्यमय स्थानमा सिंहले गर्जन हल्लाउँदै सिंहले पुच्छर ठाडो पारेको छ। सारा प्रकारका शक्तिले सम्पन्न भएको भगवतीको आशीर्वचनले फुर्किएको त्यो सिंह सारा सेनाहरूमाथि लड्न जान लाग्यो। कसैलाई चिथोर्दछ, कसैलाई विदीर्ण पारी शरीरका अङ्गहरू विदीर्ण गरिदिन्छ र रगत पान गर्दछ, कसैका मांस भक्षण गर्दछ। महाकाली एकदम प्रकारद्वारा क्रोधित हुनुभएको छ, धनुषको टङ्कार गर्नुभएको छ। त्यो धनुषको टङ्कार सुन्ने बित्तिकै चण्डमुण्डका सेनाहरू सबै विदीर्ण हुन गएका छन्। छरपष्ट भए कति मृत्युको घाटमा पुगेका छन्। भगवतीले कतिलाई हातले, कतिलाई कपाल समातेर, अघि भनेको छ नि, कपाल समातेर जगट्याएर भए पनि लिएर आऊ भन्ने शुम्भ निशुम्भको आज्ञा छ। परमात्माको गतिलाई कहिल्यै पनि नराम्रो शब्द प्रयोजन गर्न हुँदैन। जानिँदैन भने शरणागत दिनार्थाय परित्राण परायणी सर्वसार्थी हरे देवी नारायणी नमस्ते भन्नुपर्दछ। जानिन्छ भने अखण्ड कोटि प्रकारद्वारा स्तुति गर्नुपर्दछ। जानिँदैन भने शरणमा परेर फुल पुष्प नैवेद्य आदि चढाएर साष्टाङ्ग प्रणाम दण्डवत गर्नुपर्दछ। किनभने जीव सानो हो नि, उसैबाट बनेको संसार, उसैबाट मिलेको शरीर, उसैबाट भएको शक्तिको दुरुपयोग कसैले गर्छ भने ती दुष्ट दानवहरूलाई नष्ट गर्नु नै परमात्माको कार्य हुन आउँछ। शक्ति स्वरूपिणी भवानी असाध्यै तीक्ष्ण आँखाहरूद्वारा हेर्दै हुनुहुन्छ। आफ्ना सेनाहरू सबै मरिरहेको देखेर, सिंहले पनि सबैलाई विदीर्ण गरेको देखेर चण्ड र मुण्ड लड्न भनेर गए। चण्डले अनेक प्रकारद्वारा महाकालीमाथि लडाइँ गर्न जान लाग्यो। भगवतीले यसै समयमा चण्डलाई चण्ड प्रचण्ड लीला प्रचण्ड शक्ति प्रयोजन गरिबक्सेर आफ्नो दिव्यमय अस्त्रद्वारा शिरछेदन गरिदिनु भयो र आफ्नो आफ्नो हातमा लिएर टाउको लिएर कपाल समातेर यस्तो प्रकारद्वारा भगवती रक्तपान गर्दै हुनुहुन्थ्यो। किन भन्दाखेरिमा यी दुष्टहरूको रहँदा पनि कुनै पनि फल छैन। पृथ्वीका लागि भार छ, देवताहरूका लागि भार हुन्छ, सारा प्राणीहरूका लागि कुबुद्धि भएका जीवहरूले दुःख दिन्छन् भने भगवानले तमोगुण रूप धारण गरेर कालोस्मी कालमा पनि महाकाल बनिबक्सेर ती सबै प्राणीहरूलाई खाइदिनुहुन्छ, चपाइदिनुहुन्छ। त्यसैले चण्डमुण्डका सेनाहरू कतिलाई चपाइदिनु भयो भगवतीले, कतिका रगतहरू पिउनु हो। किन? मदिरा मत्त भएर रगतले मातिएर एकदम प्रकारद्वारा बलले सुसज्जित भएकी भवानी अरू सयौँ गुणा सूर्यको तेज जस्तो बलले सुसज्जित भइबक्सिन्छ। किनभने सारा देवहरूले त्यो भवानीमा शक्ति सञ्चार भइरहेको छ, स्तुति गरिबक्सेको छ, सारा देवहरूले वन्दन गरेका छन्। ब्रह्मादि माहेश्वरी शक्ति भगवतीले प्रयोजन गरिबक्सेको छ। त्यसैले या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थितः नमस्तस्यै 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 नमो नमः। चण्डवध हुनका साथमा मुण्डले पनि यस्तै प्रकारद्वारा लडाइँ गर्न फेरि आयो। भगवतीले अस्त्र प्रयोग गरेर चण्ड मुण्डलाई पनि छेदन गरिदिनु भयो, त्यो टाउको लिनुभयो। हराङसँगले दुईटै टाउको बोकेर भगवती चण्डिकाका पासमा जानुभएको छ। भगवती चण्डिकाका पासमा जानुभयो र साक्षात प्रकारद्वारा भवानी, मैले चण्डमुण्ड नाम गरेका राक्षस एवं सम्पूर्ण सेनाहरूलाई सेनापतिहरूसहित सबैलाई विदीर्ण पार्न सके। हजुरको आशीर्वचनले हजुरको यो तेजोमयी सृष्टिको सर्वदा प्रकारद्वारा जय होस्। हजुरको अङ्ग कान्तिबाट निक्लिएकी महाकालीले स्तुति यस्तो प्रकारद्वारा गर्नुभयो। चण्डिकाले आज्ञा हुन्छ, हे महाकाली, आज ठुलो काम गर्नुभयो देवताहरूको कल्याणका लागि। त्यो देवता शास्त्र ब्रह्म परमात्माको स्तोत्र र परमात्माको सृष्टिलाई खण्डन मुण्डन गर्ने चण्डमुण्ड राक्षसहरू जो दुष्ट शुम्भ निशुम्भको आदेशलाई पालन गरेर भगवतीमाथि लड्नका लागि आफ्नो शक्ति वीर्य अनन्त छ भनेर अहङ्कारले भरिएका त्यस्ता राक्षसहरूलाई वध गरेर पृथ्वीलाई हल्का गराउनु भयो। देवताहरूलाई साहस फेर्ने यस्तो प्रकारको दिव्यमय कार्य गरिबक्स्यो। हजुरको शक्तिको बारम्बार वन्दन गर्दै आजबाट महाकाली हजुरको नाम चण्डिका हुनेछ। चण्डिका भनेर सारा लोकले हजुरलाई पूजा गर्नेछ। त्यसैले हामीले नमः चण्डिकाय शरणागत दिनार्थाय परित्राणपरायणी सर्वस्यार्थि हरे देवी नारायणी नमस्तुते। भगवतीको स्तोत्र वन्दन गरिनेछ। भगवतीले अब चण्डमुण्डलाई वध गरे पश्चात शुम्भ निशुम्भलाई वध गर्ने कार्य हजुरबाट होस्। भगवती जगदम्बा साक्षात शिवालाई स्तुति बन्धन गर्नुभयो। महाकाली चण्डिका रूपले आज प्रख्यात हुनुहुन्छ र हामी चण्डिका भवानीको सर्वदा सर्वरूपमा प्रथमं शैलपुत्रीं च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रि च महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृतिताः। यसरी हामी नवदुर्गा भवानीको नामद्वारा अलग अलग 9 दिनसम्म पूजा गर्दछौँ। नौ दिन सर्वदा प्रकारद्वारा विजय प्राप्त होस् भनेर विजया भवानीको पूजा हुन्छ। हार कहिले नहोस् भनेर अपराजिता भवानीको पूजा हुन्छ र सारा प्राणीहरूको कल्याण गरिबक्सिने चण्डिका भवानीको सर्वदा प्रकारद्वारा तन्त्र विधिद्वारा मन्त्र विधिद्वारा अर्चन गर्नुपर्दछ र नवारण मन्त्रहरू जप गरेर स्तोत्र वन्दन गर्दै नमस्ते शरणे शिवेशानुकम्पे नमस्ते जगद्वापिके विश्वरूपे नमस्ते महायोगिनी ज्ञानरूपे नमस्ते सदानन्दरूपे नमस्ते नमस्ते जगतारिणी त्राहि दुर्गे सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूले सदा देवी महालक्ष्मी नमस्तुते। भगवतीको स्तोत्र वन्दन गरेर त्यस्तै भगवतीको चरण कमलको आश्रय लिएर सर्वदा प्राणीहरू शत्रुहरूबाट विजय प्राप्त गरून्, सबैको जय होस्, कल्याण होस्। दुर्गा भवानी चण्डिकाले सबैलाई आशीर्वचन प्रदान गरिबक्सियोस्, सबैमा शक्ति सञ्चार होस्, त्यो आनन्दको सुवास प्राणी मात्रलाई भगवतीले प्रदान गरिबक्सियोस् भन्दै आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो न चावानं ध्यानं तदपि च न जाने स्तुति कथा न जाने मुद्रास्ते तदपि च न जाने विलपनं परं जाने मातर तदनुसरणं क्लेशहरणं। चण्डिका भवानी की जय।